दीर्घ रोगहरूको साधारणतया लक्षण हुँदैन। जस्तै अब ब्लड सुगर बढेर 200 भयो भने कसैको जिउ दुख्दैन, ज्वरो आउँदैन। प्रेसर बढेर 200 पुगिसकेको हुन्छ, कसैलाई केही हुँदैन बाहिरबाट देख्दा है। हाम्रो जिन्दगी डिसिप्लिनमा छैन, हामी होडबाजीमा छौँ। 20 वर्ष माथिको 10 जनामा एकजनालाई मधुमेह छ, 4 जनामा एकजनालाई उच्च रक्तचाप छ है, 13 जनामा एकजनालाई मृगौला रोग छ र मुटु रोग देखिने मुटु रोग चाहिँ 2% छ। त्यसो हुनाले यो अवस्थालाई भयावह अवस्थै मानिन्छ।
नसर्ने रोगहरूमध्ये एउटा क्यान्सरको रोग पनि प्रमुख समस्याको रूपमा रहेको छ। यसको लागि विपन्न उपचार सहुलियत भन्ने एउटा छ शीर्षक। त्यसबाट नेपाल सरकारले 1 लाख रुपैयाँ नेपाल सरकारले यो स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेर स्वास्थ्य बिमा बोर्डले पनि के गरेको छ भने यो विपन्न नागरिक जुन 8 मतलब विपन्न नागरिक नै भनौँ, 8वटा रोगहरू जुन पहिचान गरेको छ, 8वटा रोगीहरूलाई यो थप 1 लाख उपचारको लागि विशेष सुविधा दिएको छ। धरान उपमहानगरपालिकाको थप मतलब नगर प्रमुख कोषबाट 10,000सम्म नगर प्रमुखज्यूले दिइराख्नु भएको छ आवश्यकता अनुसार, कसैलाई 5,000 7,000 र अलिक बढी दिनुपर्ने आवश्यकता बोध भयो भने कार्यपालिकाको निर्णय गरेर वडाको सिफारिसकै आधारमा त्यहाँबाट 20-25 हजार 30,000सम्म, बढीमा 30,000सम्म दिने गरेको छ अहिले सुविधाहरू। त्यस्तो यो एचपिभी डिएनए एचपिभीको खोप, पाठेघरको मुखको क्यान्सर नहोस्, पाठेघरको क्यान्सर विरुद्धको खोप एचपिभी खोप हामीले 6 कक्षामा पढ्ने छात्राहरू र विद्यालय नजाने उमेर समूहका 10 वर्षका किशोरीहरूलाई नियमित रूपमा हामीले दिइरहेका छौँ।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ चाहिँ प्रोफेसर डाक्टर सञ्जीव शर्माज्यूलाई चाहिँ यो नसर्ने रोगहरूको बारेमा चाहिँ के कस्तो अवस्था छ सो अवस्थाबारे चाहिँ हामी बुझ्नका लागि यहाँ आइपुगिसकेका छौँ। हजुरहरूलाई हामी जस्ताको त्यस्तै देखाउनेछौँ, अन्त्यसम्म हेरेर साथ दिनुहोला। धन्यवाद। दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर सञ्जीव शर्मा खनालज्यू हुनुहुन्छ। नमस्कार डाक्टर साहब, हजुरलाई हाम्रो दिव्य रोशनी च्यानलमा स्वागत छ। डाक्टर साहब, यो अहिले जुन होइन नसर्ने रोगहरूको बारेमा निकै भइरहेको छ होइन, सर्वप्रथम त हाम्रो होइन दर्शकहरूलाई अर्थात् हाम्रो जनताहरूलाई पनि भन्न चाहन्छौँ होइन, यो नसर्ने रोग के हो र यसको अवस्थाहरूबारे प्रश्न पारिदिनु होला।
धन्यवाद मनिताजी प्रश्नको लागि। नसर्ने रोग भनेको नामैमा प्रश्न हुन्छ। यो चाहिँ एउटा मानिसबाट अर्को मानिसमा सर्दैन। जस्तै हामीले अस्ति कोभिडको बेला सुनेको थियौँ नि, कोभिड चाहिँ एउटाबाट अर्कोलाई सर्छ भने जस्तो यो एकबाट अर्कालाई सर्दैन, तर यो वंशगत तल आउन चाहिँ सक्छ। त्यही भएर ठ्याक्कै मानिसबाट मानिसलाई सर्दैन भनेको चाहिँ कन्ट्याक्टबाट सर्दैन भन्ने खोजेको। र यिनीहरू भनेको हाम्रो दीर्घरोग, यसलाई दीर्घरोग पनि भन्छ, नसर्ने दीर्घरोग। यी रोगहरू भनेको चाहिँ सरसर्ती हेर्दाखेरि उच्च रक्तचाप, मधुमेह, मृगौला रोग, मुटु रोग, क्यान्सर, दमको रोग, यिनीहरूलाई हामी दीर्घरोगहरू भन्छौँ है। यो चाहिँ रोगहरू हिजो आज एकदम बढ्दैछ भनेर सुनेको छौँ। त्यो बढ्नुको कारण चाहिँ हाम्रो डाटाले पनि त्यही बताउँछ, हामी पनि आफै पनि अध्ययन अनुसन्धान गर्छौँ। त्यो रोगहरू चाहिँ बढ्दो क्रम छ र अहिले नेपालमा पनि 100 जनामा 70 जनाको मृत्युको कारण चाहिँ तिनै दीर्घ रोगहरू भनिन्छ। यी रोगहरू बढ्नुको मुख्य कारण चाहिँ हाम्रो जीवनशैली नै हो है। हाम्रो समाज कस्तो छ अहिले तपाईँलाई थाहै छ। पहिला कुरा खानपिनकै कुरा गरौँ। हामी खानपिन हाम्रो व्यवस्थित छैन, हाम्रो जिन्दगी डिसिप्लिनमा छैन, हामी होडबाजीमा छौँ है। जबकि हामीले चाहिँ ठ्याक्क बिहान उठेर व्यायाम गरेर, ध्यान गरेर, ठिक खाना खाएर अफिस जाने अफिस, काममा जाने काममा जान्छौँ। तर तपाईँले हाम्रो दैनिकी ख्याल गर्नुभयो भने हामीलाई उठेदेखि हतार छ है। र अफिसमा आयो भने धेरै जसो अफिसमा कामको तनाव हुन्छ। डाक्टरहरूको कुरा गर्ने हो भने डाक्टरलाई तनावै तनाव हुन्छ है।
हजुर हजुर
अनि र परिवेश, ती सबै कुराले गर्दा अहिले एकदमै स्ट्रेसफुल लाइफ छ भन्छौँ हामी, मानसिक तनाव।
एकदम। हजुर हजुर
त्यही भएर मानसिक रोगहरू पनि बढ्दो क्रममा छ।
एकदम।
तीमाथि हाम्रो अर्को कतिपय स्वयं आर्जित बानीहरू जस्तै चुरोट खाने बानी है, धुवाँ रहित या धुवाँ सहित खैनी चुरोट है, चुरोटजन्य मद्यपान गर्ने बानी,
हजुर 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 हजुर
यी सबैले गर्दाखेरि चाहिँ हाम्रो दीर्घ रोगहरू एकदम बढाएको छ। त्यसमा थप अर्को के छ भने पोल्युसन, वायु प्रदूषण, त्यसले पनि हामीलाई यो रोग बढाउनमा मद्दत गरेको छ।
हजुर हजुर एकदम। हजुर
त्यही भएर यी समग्र कुराले गर्दाखेरि चाहिँ हाम्रो दीर्घ रोगहरूको सङ्ख्या दिनौँ दिनौँ बढ्दैछ।
हजुर। अनि डाक्टर साहब, यो जुन छ नि नसर्ने रोगहरूको बारेमा हजुरले त प्रश्न पारिदिइहाल्नुभयो होइन, र यो उपचार कतिको सम्भव छ यहाँनिर होइन, त्यो पनि हजुरले जानकारी दिनुहोला। र अझ होइन, जस्तै नसर्ने रोगहरूमा चाहिँ होइन, यहाँ बिपी क्याम्पबाट के कस्तो होइन सेवा सुविधाहरू पनि छन् होइन उपचारको लागि, त्यो पनि हजुरले यसो जानकारी दिनुहोला।
यहाँलाई भन्नुपर्दा यसको उपचार कस्तो छ भन्दा पहिला कुरो त हामीले बुझ्नुपर्छ यी दीर्घ रोगहरूको साधारणतया लक्षण हुँदैन।
हजुर हजुर हजुर
जस्तै अब ब्लड सुगर बढेर 200 भयो भने कसैको जिउ दुख्दैन, ज्वरो आउँदैन।
एकदम।
प्रेसर बढेर 200 पुगिसकेका हुन्छ, कसैलाई केही हुँदैन बाहिरबाट देख्दा है।
हजुर हजुर हो एकदम एकदम।
अब त्यस्तै भित्रभित्र दमको पनि हुन्छ, दम त बरु अन्तिममा चाहिँ स्याहाँ स्याहाँ गर्न थाल्छ।
हजुर हजुर हजुर
मृगौलाको त झन् थाहै हुँदैन, 75-90% बिग्रिँदा पनि थाहा हुँदैन।
हो हो एकदम।
त्यही भएर उपचारको कुरा गर्दा त पहिला त उपचार त सम्भव छ, उपचार हुन्छ।
हजुर हजुर
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै पनि उपचार हुन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर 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 हजुर
तर मैले यहाँ डाक्टरलाई भन्दा पनि या तपाईँ हामीले कुरा गर्नुभन्दा पनि जनसमुदायलाई अपिल गर्न चाहेँ कि आफू तन्दुरुस्त रहने त एउटा कुरा भइहाल्यो, तर आफूलाई रोग छ कि छैन, यी रोगहरू छ कि छैन भनेर चाहिँ हामीले जाँच्नुपर्ने हुन्छ, नभए थाहा हुन्न।
हजुर हजुर एकदम एकदम। हजुर एकदम एकदम
त्यही भएर हामीले त एउटा स्लोगन पनि बनाएका छौँ नि, ABCD जचाउँ मृगौला मुटु बचाउँ भनेर होइन।
एकदम। हो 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 हो
त्यही अर्थमा हाम्रो नियमित वर्षमा कम्तीमा पनि एकपल्ट ब्लड प्रेसर हेर्ने, मृगौला हेर्ने, त्यहाँबाट कोलेस्ट्रोल हेर्ने, सुगर छ कि छैन भनेर हेर्ने, र यदि छ भने सुरुवाती अवस्थामै उपचार गर्यो भने यसबाट जटिलता आउने चाहिँ एकदमै कम हुन्छ।
हो हो हजुर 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 हजुर
जस्तै मधुमेहको सही उपचार भयो, उच्च रक्तचापको सही उपचार भयो भने मृगौला बिग्रिने, मुटु बिग्रिने, पक्षाघात हुने जस्ता रोगहरू रोक्न सकिन्छ नि।
हजुर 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 हजुर
धन्यवाद केएचडिसीको बारेमा प्रश्न गरिदिनु भएकोमा। केएचडिसी 2003 देखि धरान 1बाट सुरु गरेको प्रोग्राम हो र हामी निरन्तर छौँ।
हजुर हजुर हजुर
पहिला हामी मास स्क्रिनिङ गर्थ्यौँ। अब मास स्क्रिनिङ गर्दै जाँदाखेरि हामीलाई चाहिँ जनसमुदायले बोलायो र हामीलाई रिएजेन्टको खर्च चाहिँ दिनुपर्छ, त्यस केमिकलको चाहिँ, अरू चाहिँ सबै भलन्टियर हो होइन।
हजुर हजुर हजुर
पहिला पहिला हामीले मागेर त्यो रिएजेन्ट पनि गर्दैनथ्यौँ, अहिले अब त्यो अवस्था पनि रहेन। त्यही भएर यदि रिएजेन्टको खर्च चाहिँ कसैले बेहोर्नुहुन्छ भने अरू सबै हामी भलन्टियर गर्छौँ।
सही। हजुर
अब रह्यो कुरा कतिको पाइयो त भन्दा एकदम साधारण भाषामा भन्दाखेरि 10 जना, 20 वर्ष माथिको 10 जनामा एकजनालाई मधुमेह छ, 4 जनामा एकजनालाई उच्च रक्तचाप छ है, 13 जनामा एकजनालाई मृगौला रोग छ
हजुर हजुर
र मुटु रोग देखिने मुटु रोग चाहिँ 2% छ देखिने, तर त्यो चाहिँ त्यसको भित्र नदेखिने पोर्सन चाहिँ जाँच्न सकिन्न कम्युनिटीमा गएर।
हजुर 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 एकदम।
त्यसो हुनाले यो अवस्थालाई भयावह अवस्थै मानिन्छ। तर हामीले अघि कुरा गरे जस्तो यसलाई सुरुवातीमै पत्तो लाएर अनि सुरुवातीमै उपचार गर्न पाए चाहिँ यसको जटिलता जस्तै मृगौला बिग्रिने, मुटु बिग्रिने, पक्षाघात हुने रोक्न सक्छौँ, आँखा बिग्रिने भन्ने कुरा गर्दैछौँ।
हजुर हजुर
त्यसको लागि चाहिँ अहिले हामीले के छ भने नगरपालिकाहरूसँग सहकार्य गर्छौँ।
हजुर
जस्तै हामी फुङलिङमा छौँ, दमकमा छौँ, मेचीमा छौँ।
हजुर ए
अनफर्चुनेटली धरानमै चाहिँ सहकार्य गर्न सकेका छैन है।
हजुर, त्यो चाहिँ के कारण होला है डाक्टर साहब?
अब त्यो कारणतिर चाहिँ नजाउँ अहिले होइन, यो एकपक्षीय कारण होइन।
हजुर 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 एकदम एकदम
हामी त अब कहाँ कहाँ त पुग्छौँ भने आफ्नो ठाउँमा किन नपुग्ने होइन।
सही।
अनि त्यहाँ चाहिँ त्यहाँ उपलब्ध हुनुभएको जनशक्ति जो हुनुहुन्छ उहाँहरूलाई हामीले तालिम दिन्छौँ।
हजुर हजुर
महिला स्वयंसेविकालाई हामी तालिम दिन्छौँ कि कसलाई रोग लाग्न सक्छ, तपाईँहरूले पत्तो लाएर स्वास्थ्य चौकीमा पठाउनुहोस् है भन्छौँ।
हजुर।
उहाँहरूले स्वास्थ्य चौकीमा पठाउनुहुन्छ।
हजुर।
स्वास्थ्य चौकीको साथीहरूलाई हामीले चाहिँ यो रोग यस्तो यस्तो तरिकाले पत्तो लगाउन सकिन्छ र यसको उपचार यसरी गर्नुपर्छ भनेर सिकाउँछौँ।
हजुर। हजुर।
त्यहाँ पछाडि उहाँहरूको त्यहाँबाट उपचार हुन नसके यसरी पठाउनुहोस् है भन्छौँ।
हजुर।
तर त्यसको लागि उहाँहरूलाई यदि कुनै सपोर्ट चाहियो भने हामीले टेलिमेडिसिनको मार्फत यहाँबाट सपोर्ट गर्छौँ। त्यही भएर अहिले चाहिँ हामीले दुई तरिकाले गर्छौँ। बेला बेला हामी मास स्क्रिनिङ पनि गर्छौँ, यदि कसैले रिएजेन्टको खर्च आफै गरेर हामीलाई बोलाउनु भयो भने,
हजुर। हजुर।
अनि नत्र भने हामीले चाहिँ दीर्घकालीन व्यवस्थापनको लागि चाहिँ उपलब्ध जनशक्तिलाई तालिम दिएर त्यो तालिम उहाँहरूले नै चाहिँ उपचार गर्न सक्ने सक्षम बनाउन लाग्दैछौँ।
हजुर।
र यो यति नगरे के हुन्छ त भन्दा मधुमेहका बिरामी कि आँखा बिग्रेर कि मृगौला बिग्रेर आउनुहुन्छ है, उच्च रक्तचापको बिमारीहरू पक्षघात भएर आउनुहुन्छ, धुम्रपान गर्ने, उच्च रक्तचाप भएको, मधुमेह भएको, मृगौला भएको रोगहरू, यिनीहरू सबै मुटुको रोग लिएर आउनुहुन्छ, मुटु विफल भएर या हार्ट एट्याक भएर।
हजुर। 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 हजुर।
मृगौला रोगीहरू त अन्तिम अवस्थामा पुगेपछि आउनुहुन्छ, किनभने त्यतिखेर मात्रै लक्षण हुन्छ र त्यतिखेर चाहिँ हामीले त्यसको उपचार जटिल हुन्छ, विज्ञहरू चाहिन्छन्, अनि त्यो विज्ञ पनि फेरि अब खर्च पनि बढी हुन्छ बिरामीलाई र जीवन पनि पहिला जस्तो पाइँदैन।
हजुर। हजुर।
त्यही भएर उपचारको हकमा कुरा गर्दा चाहिँ केएचडिसीको अवधारणा चाहिँ, केएचडिसी प्रोग्रामको अवधारणा चाहिँ त्यही हो।
हजुर।
सर
राज्यले जे जे कुरा विपन्न नागरिकहरूलाई गर्ने भनेको छ ती सबै कुराहरू प्रतिष्ठानले गर्छ। अब प्रतिष्ठानलाई त आफै हिसाबले पनि अति जटिल अवस्था छ नि, बिमाले झन्डै 1 अर्ब पुग्यो अरे, पैसा दिएको छैन अरे, होइन, अरू ठाउँबाट पनि पैसा आउन सकेको छ। त्यसको बावजुद पनि प्रतिष्ठानले आफ्नो काम गरिरहेछ, सुविधाहरू दिइरहेको छ।
हजुर।
अब खाली कुरा हो कति दिन दिन सक्छ, कति दिन धान्न सक्छ भन्ने कुरा पनि हो।
एकदम।
अनि यहाँहरूलाई म अनुरोध पनि गरौँ, प्रतिष्ठानको तलब भत्ता चाहिँ सरकारबाट आउँदैन, प्रतिष्ठानले आफै कमाएर आफै तलब भत्ता दिन्छ। त्यही भएर त्यसले गर्दा पनि हामीलाई जटिल अलिक गाह्रो हुन्छ।
हजुर।
तर दिन चाहिँ जति पनि राज्य व्यवस्थापनले गरेका कुराहरू छन् विपन्नको लागि ती सबै गरिरहेछ, बिमाको पनि गरिरहेछ।
हजुर।
सर यो
होइन, यहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्यान्सरका हरेक अपरेसनहरू हुन्छन्।
हजुर।
त्यो उदाहरणको लागि गाइनीमा तपाईँ आउनुहोस्, सर्जरीमा तपाईँ आउनुहोस्, इएनटीमा तपाईँ आउनुहोस्, हरेक खालका क्यान्सरका उपचार हुन्छन्, जटिल शल्यक्रियाहरू हुन्छन्।
हजुर। हजुर।
अङ्कोलोजी, मेडिकल अङ्कोलोजी भन्छ त्यसलाई, त तपाईँले बुझ्दाखेरि केमोथेरापी भन्ने बुझ्नुभयो, त्यो केमोथेरापी मात्रै होइन, मेडिकल अङ्कोलोजी भन्छ।
हजुर।
त्यो बृहत आफैमा ठुलो सब्जेक्ट हो, हामीसँग त्यसका विज्ञहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहै छ होइन।
हजुर।
र हामीसँग अहिले नभएको चाहिँ रेडिएसन हो, रेडिएसन चाहिँ अहिले छैन।
हजुर।
अब आशा गरौँ आउने पदाधिकारीहरूले यसलाई पहल गरेर ल्याउनुहुनेछ।
हजुर। त्यसको लागि होइन, यहीँनिर भयो भने चाहिँ अझ प्रभावकारी हुने।
भने एकदम जरुरी छ।
हजुर।
सबैभन्दा ठुलो कुरो त बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई माया गर्ने धेरै अन्तर्राष्ट्रिय संस्थाहरू पनि छन्।
हजुर।
यहाँको पहिलाको क्याथ ल्याब पनि तपाईँहरूलाई थाहै होला, स्विजरल्यान्डको साथीहरूले दिनुभएको हो सुरु हुँदाखेरि होइन, उहाँहरूले नै लगेर हाम्रो डाक्टरलाई ट्रेनिङ गराइदिनु भएको हो।
हजुर। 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 हजुर।
हिमोडायलासिस 11वटा मेसिन लन्डनले दिएको हो होइन पहिला सुरुमा।
हो, सही कुरा। हजुर।
त्यहाँ पछाडि अब तपाईँले अङ्कोलोजीको अघि कुरा गर्नुभयो, अहिले पनि धेरैजना विदेशी साथीहरू आएर अङ्कोलोजी यहाँ कसरी चाहिँ डेभलप गर्ने भनेर लागि पर्नु भएको छ।
हजुर। हजुर।
पेलिएटिभ केयरको कुरा सुन्छु म, उहाँहरूले गर्दै हुनुहुन्छ अरे भनेर होइन।
हजुर।
त्यही भएर राज्यले, हाम्रो मित्र राष्ट्र भारतले पनि हामीलाई सहयोग गर्न खोजेको छ नि, एमआरआई दिन्छु भनेर सुरु गरेको 8 महिना भइसक्यो होला।
हजुर।
अब हामीतिरै पो केही कमजोरी छ कि भनेर निहाल्ने बेला पो भयो। ठ्याक्क डाटा हेर्नु चाहिँ तपाईँले मेडिकल रेकर्ड सेक्सन या अस्पताल प्रशासनलाई सोध्नुपर्छ। तर सालाखाला यहाँ आउने भनेको 3000देखि 4000 बिरामी हो दैनिक।
दैनिक।
नेपालको सबैभन्दा धेरै सेवा दिने संस्था मध्ये होइन, यो सबैभन्दा धेरै दिने संस्था हो।
हजुर। हजुर। हो।
हाम्रो काम तिनवटा हो, एउटा जनतालाई डाक्टरी सेवा दिने, अर्को कुरा हामीले पठन पाठन गराउने विद्यार्थीलाई, तेस्रो कुरा अध्ययन अनुसन्धान गर्ने।
एकदम। हजुर। हजुर। एकदम।
डाक्टरी अघि कुरा गरेँ, हामीले ओपिडी सर्भिस झन्डै झन्डै 6 लाख वर्षको दिन्छौँ, त्यो भनेको नेपालको हाइएस्ट हो है।
हजुर। हजुर। हजुर।
हाम्रा विद्यार्थीहरू अब्बल छन् र जहाँ पनि तपाईँले रिजल्टहरू हेर्नुभयो भने हाम्रा विद्यार्थी टप छन्। तर म त्यति भनेर चाहिँ सन्तुष्ट छैन, यहाँ चाहिँ 100% हुनुपर्छ भन्ने मलाई लाग्छ है।
हजुर। एकदम। हजुर हजुर, सही।
किनभने हामी त प्र्याक्टिस नगरी 24 घन्टा एक क्याम्पसभित्र बसेर पठन पाठन सर्भिस गरिरहेछौँ।
हजुर।
अनुसन्धानमा तपाईँहरूलाई थाहै छ, नेपालको अति अब्बल संस्था हो, विश्वका अति गण्य वैज्ञानिक मध्ये हाम्रा प्रतिष्ठानका फ्याकल्टीहरू हुनुहुन्छ।
हजुर। हजुर।
त्यही भएर बीपी प्रतिष्ठान राम्रो छ। मलाई बेला बेला लाग्छ एडभोकेसी पुगेन, हामीले हाम्रो कुरा राख्न सकेनौँ, हामीले आफैले एकअर्काको खुट्टा तानेर नचाहिँदो कुरा मात्रै माथि लग्यौँ जस्तो लाग्छ।
हजुर। एकदम।
त्यही भएर मेरो चाहिँ अनुरोध छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धेरै अर्थमा राम्रो छ। यसको फेरि सबै ठिकै छ भने होइन, केही बेठिकहरू पनि छन् जुन चाहिँ सजिलै सच्याउन सक्छ। मैले सोसियल मिडियामा नलेख्ने मान्छेले पनि लेखेका थिएँ, यसका जति गल्ती छन् राज्यले चाह्यो भने तुरुन्तै ठिक गर्न सक्छ।
हजुर। सही कुरा। सही कुरा। हजुर।
र यसका नियुक्ति प्रक्रियाहरूमा सबैभन्दा पहिला त राज्य नै ट्रान्सपरेन्ट हुनु पर्यो।
सही कुरा।
राज्य नै चाहिँ ठ्याक्क चाहिँ जो विज्ञ हो जसलाई दिनुपर्ने उसलाई पठाउनु पर्यो राज्यले। तलमाथि गरेर उतैबाट पठाएपछि त गाह्रो हुन्छ नि।
एकदम हो। हजुर। रोकथाम।
नसर्ने रोगको रोकथामको लागि घाम, पानी, परिश्रम, आहार, विचार, विहार।
हजुर।
त्यो भनेको के हो भने हामीले प्रशस्त आफूलाई घाममा आफ्नो छाला देखाउनु पर्यो है, घाम एक्सपोजर हुनु पर्यो। भिटामिन डी कमी कमी भनेर हैरान छ नि अहिले औषधि खाएर, त्यो जरुरी छैन, घाममा हामी आधी घन्टा बस्यौँ भने है।
हजुर। हजुर। हजुर हजुर।
पानी प्रशस्त पिउनु पर्यो, किनभने हाम्रो शरीरमा पानी कम भयो भने त्यसको सबैभन्दा धेरै असर मृगौलालाई हुन्छ है। परिश्रम भनेको शारीरिक परिश्रम, तपाईँ 1 घन्टा लुइँ लुइँ हिँड्नुहोस् न, म 1 घन्टे जागिर भन्ने गरेको छु, लुइँ लुइँ हिँड्नुहोस् होइन।
हो। हजुर। हजुर।
घाम, पानी, परिश्रम, आहार, खानेकुरा हेरौँ होइन, धुम्रपान मद्यपान नगरौँ, अनि सागसब्जीमा बल गरौँ, स्वस्थ खानेकुरा खाउँ।
हजुर। हजुर। हजुर।
आहार विहार भनेको रिल्याक्सेसन, मेडिटेसन एकदम जरुरी छ अहिलेको जमानामा, यो स्ट्रेसफुल कन्डिसनमा।
हजुर।
विचार भनेको थिङ्किङ, पोजिटिभ थिङ्किङ राखौँ होइन।
एकदमै। हजुर।
अब यता ध्यान गर्दैछौँ फेरि मनमा चाहिँ अर्थकै कुरा गऱ्यौँ भने त्यसको फाइदा पनि हुँदैन।
हजुर हजुर।
त्यही भएर यिनै कुरा शारीरिक परिश्रम, खानपान र मेडिटेसन, यी तिनवटा कुराले चाहिँ हामीलाई स्वस्थ राख्दछ।
हजुर। हजुर। हुन्छ सर, अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
हस्। दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखामा आइपुगिसकेका छौँ। आज चाहिँ हामी यहाँ धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहता ज्यूसँग चाहिँ यो धरान उपमहानगरपालिकाबाट प्रदान हुने सेवा सुविधा अर्थात् स्वास्थ्य सेवा अन्तर्गत चाहिँ नसर्ने रोगहरूको बारेमा चाहिँ के कस्तो सेवा सुविधाहरू प्रदान गर्दै हुनुहुन्छ सो बारेमा चाहिँ यहाँ जानकारीको लागि अर्थात् रिपोर्टिङको लागि आएका छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरलाई हाम्रो च्यानलमा दिव्य रोशनीमा स्वागत छ।
धन्यवाद।
हजुर, स्वास्थ्य महाशाखा प्रमुखज्यू, जस्तै यहाँ उपमहानगरपालिकाबाट होइन नसर्ने रोगहरूको बारेमा के कस्तो सुविधाहरू होइन प्रदान गर्दै आउनुभएको छ र कुन कुन शीर्षकमा त्यो पनि बताइदिनु होला। हस्, धन्यवाद।
धन्यवाद। धरान उपमहानगरपालिकामा हाल यो नसर्ने रोगको रोकथाम तथा नियन्त्रणका लागि विभिन्न किसिमका सचेतना अभियानहरू सञ्चालन गरिरहेका छौँ र त्यसका अतिरिक्त पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ शिविर HPV DNA विधिबाट पनि हामीले गरिरहेका छौँ, जसमा करुणा फाउन्डेसन नेपालको पनि आर्थिक तथा प्राविधिक सहयोग पनि रहेको छ र द्विपक्षीय साझेदारीमा पनि हामीले महिलाहरूमा हुने 30 वर्षदेखि 59 वर्ष महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्ने, त्यसपछि परीक्षण गरेर PPHL provincial public health laboratory Koshi प्रदेशको विराटनगरबाट हाम्रो परीक्षण भएर आइसकेपछि पोजिटिभ देखिएपछि उहाँहरूको लागि थप एक दिन हामीले उपचारको शिविर पनि राख्छौँ र त्यस्तो कार्यक्रम गरिरहेका छौँ।
हजुर। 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 हजुर।
र यसका अतिरिक्त धरान उपमहानगरपालिकामा यो विभिन्न किसिमका मतलब नसर्ने रोगको सम्बन्धित हामीले अस्ति माघ महिनामा पनि र फागुन महिनामा हामीले मतलब यो स्क्रिनिङ महिना नै सञ्चालन गऱ्यौँ।
हजुर। ए हजुर हजुर।
स्क्रिनिङ महिना पुरै महिनाभरि हामीले यो नसर्ने रोगहरूको बारेमा हामीले सचेतना अभियान फैलाउने, ब्लड सुगर प्रेसरहरूको टेस्ट गर्ने, क्यान्सरको बारेमा सचेतना अभियान फैलाउने, विद्यालयको स्वास्थ्य शिक्षा कार्यक्रमहरू लगायतका यो निरन्तर वर्षभरि नै चलिरहेको छ।
हजुर। हजुर। हजुर।
तैपनि विशेष रूपमा हामीले अस्ति मनायौँ।
यसका अतिरिक्त हामीले अस्ति भर्खरै यता उसमा के अरे यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि हाम्रो मतलब अन्कोलोजी डिपार्टमेन्टबाट पनि सचेतना अभियानहरू फैलाइरहेका छौँ।
हजुर। हजुर।
त्यहाँबाट हामी द्विपक्षीय साझेदारीमा त्यहाँबाट पनि कार्यक्रमहरू भइराखेको छ। र हाम्रो धरानको नर्सिङ स्टाफहरूलाई तालिम दिएर कसरी सुरुमै आइडेन्टिफिकेसन गर्ने त्योहरू पनि कार्यक्रमहरू भइराखेको छ भने यसमा चाहिँ नेपाल सरकारद्वारा जुन छ छुट्याइएको रोगहरू जम्मा 4वटा रोगहरूलाई 5000 रुपियाँको दरले मासिक भत्ता पनि हामीले दिइरहेका छौँ, मासिक रूपमा 5000।
हजुर। हजुर।
त्यसमा चाहिँ के के छ भने एउटा चाहिँ मृगौलाको डायलिसिस गराइरहेका, अर्को चाहिँ मृगौलाको अङ्ग प्रत्यारोपण गरेका, अर्को छ मेरुदण्डको पक्षाघात भएका र अर्को क्यान्सरको रोगी, क्यान्सरको मतलब उपचार गराइरहेका भनौँ न, फलोअपमा भए पनि उपचार अपरेसन गरेको छ र फलोअप गरिरहेको छ भने पनि पाइयो।
हजुर। हजुर।
त्यस्तो हामीले गरिरहेका छौँ। र यो चारवटै रोगीको सङ्ख्या धरानमा लगभग 700को हाराहारीमा छ। अहिले हामीले 5000 रुपियाँ मासिक दिइरहेका छौँ।
हजुर।
त्यस्तो छ भने यसका अतिरिक्त क्यान्सरको रोगीहरूको लागि नसर्ने रोगहरूमध्ये एउटा क्यान्सरको रोग पनि प्रमुख समस्याको रूपमा रहेको छ।
हजुर।
यसको लागि विपन्न उपचार सहुलियत भन्ने एउटा छ शीर्षक, त्यसबाट नेपाल सरकारले 1 लाख रुपैयाँ मतलब एक पटक एउटा रोगको लागि एक पटकमा मतलब आफ्नो अवधिभरिमा मतलब त्यो बिरामीको आफ्नो लाइफमा त्यो एक पटकको लागि 1 लाखको सुविधा दिएको छ।
हजुर। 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 हजुर।
त्यो चाहिँ वडाबाट चिकित्सकले रोग प्रमाणित गरिसकेपछि वडाबाट अनुसूची 3 प्रमाणित भएर आइसकेपछि यहाँबाट हामीले मोनिटरिङ गरेर हामीले हस्पिटलमा पठाएपछि त्यहाँबाट 1 लाख बराबरको उपचार फ्रीमै हुने प्रावधान छ।
हजुर। हजुर।
त्यसका अतिरिक्त अस्ति भर्खरै 82-83 को साउन 1 गतेदेखि लिएर 82-83 आर्थिक वर्षको श्रावण 1 गतेदेखि नेपाल सरकारले यो स्वास्थ्य बिमा बोर्डसँग सम्झौता गरेर स्वास्थ्य बिमा बोर्डले पनि के गरेको छ भने यो विपन्न नागरिक जुन 8 मतलब विपन्न नागरिक नै भनौँ, 8वटा रोगहरू जुन पहिचान गरेको छ, 8वटा रोगीहरूलाई यो थप 1 लाख उपचारको लागि विशेष सुविधा दिएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ अनुसूची 2 चिकित्सकबाट प्रमाणित गरेर ल्याउनु पर्यो, अनि धरान उपमहानगरपालिकाबाट अनुसूची 3 प्रमाणित गरेर अनि नागरिकताको फोटोकपी र स्वास्थ्य बिमाको फोटोकपी गरेर त्यहाँ उता निवेदन दिएपछि स्वास्थ्य बिमा बोर्डबाट अनि त्यहाँ नेपाल कहाँबाट उपचार गराउने हो त्यहाँ लेख दिन्छ र त्यहाँबाट अभिलेख राखेर 1 लाखको थप सुविधा त्यहाँबाट पनि छ।
हजुर। हजुर। हजुर।
र यसका अतिरिक्त अब यो धरान उपमहानगरपालिकामा मतलब नगर प्रमुख कोषहरू हुन्छ, नगर प्रमुख कोषबाट पनि अब यस्तै विपन्न नागरिकहरू जस्तै 5000 रुपियाँ पनि पाइराखेको हुन्छ। त्यसपछि तपाईँको 1 लाखको विपन्न सुविधा पनि पाएको हुन्छ। स्वास्थ्य बिमाबाट पनि 1 लाख थप उपचार पाइसकेको छ, तर पनि रोग अब गम्भीर प्रकृतिको छ, आर्थिक अवस्था विपन्न छ भने धरान उपमहानगरपालिकाको थप मतलब नगर प्रमुख कोषबाट 10,000सम्म नगर प्रमुखज्यूले दिइराख्नु भएको छ आवश्यकता अनुसार, कसैलाई 5,000 7,000 र अलिक बढी दिनुपर्ने आवश्यकता बोध भयो भने कार्यपालिकाको निर्णय गरेर वडाको सिफारिसकै आधारमा त्यहाँबाट 20-25 हजार 30,000सम्म, बढीमा 30,000सम्म दिने गरेको छ अहिले सुविधाहरू त्यस्तो छ अहिले।
हजुर। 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 जस्तो यो नसर्ने रोगहरू चाहिँ होइन, नसर्ने रोग भए पनि एकदम जटिल किसिमको रोग हो नि त।
हजुर।
तसर्थ यो रोग चाहिँ जरैदेखि अर्थात् रोकथाम गर्नुको लागि स्कुल लेभलदेखि नै होइन विद्यार्थीहरूलाई पनि जस्तै होइन किशोरीहरूलाई चाहिँ स्क्रिनिङ को पनि व्यवस्था गर्नुभएको छ होला, त्यो चाहिँ कति कति वार्डमा धरानभरि चाहिँ अहिले गरिसक्नुभएको छ, त्यो पनि बताइदिनु होला।
हजुर। धन्यवाद।
हजुर।
यो क्यान्सरको रोग सम्बन्धी हामीले नसर्ने रोग सम्बन्धी नै भनौँ न, नसर्ने रोगहरू रोकथाम तथा नियन्त्रणका लागि विभिन्न किसिमका सचेतना अभियानहरू हामी फैलाइरहेका छौँ।
हजुर। हजुर।
जस अन्तर्गत एउटा विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम पनि छ, त्यो अन्तर्गत पनि हामी त्यहाँ गइरहेका छौँ। विभिन्न समुदाय महिला आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी लेभलसम्म हामीले गरिरहेका छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अन्कोलोजी डिपार्टमेन्टबाट सहयोग गरेर हामीले कहिलेकाहीँ जुम मिटिङ पनि गरिरहेका छौँ। कहिलेकाहीँ यो प्यालिएटिभ केयरको बारेमा पनि हामीले मतलब जुन गम्भीर प्रकृतिका बिरामीहरू हस्पिटलले पनि उपचार गरिसकेर अब उपचार गरिसकेपछि अब केही समय मात्रै अब बाँच्ने स्थिति भयो भने त्यस्तो अवस्थामा मतलब दुखाइ कम होस्, मतलब मृत्युवरण होस् तर अलिकति पेनलेस किसिमको, त्यो हिसाबले पनि त्यसको सेवा स्याहार सुसार गर्नको लागि प्यालिएटिभ केयरको लागि पनि तालिम मतलब भई सम्पन्न भएको छ स्वास्थ्यकर्मीलाई।
हजुर।
त्यो हिसाबको पनि कार्यक्रमहरू चलिराखेको छ।
हजुर।
अझै पनि आजै मात्रै पनि डाक्टर सोनिया दुलालसँग हाम्रो डिपार्टमेन्ट एचओडीसँग उहाँसँग कुरा भयो थियो यो सम्बन्धी, निकट भविष्यमा फेरि थप कार्यक्रम पनि राख्ने, धरानमा अरू सेवाहरू सञ्चालन गर्ने भन्ने कुरा विषयमा।
हजुर। हजुर। हजुर।
र यो किशोर किशोरीहरूभन्दा पनि यो HPV DNA जुन छ मतलब विधिबाट हामीले पाठेघरको स्क्रिनिङ, मुखको क्यान्सरको स्क्रिनिङ गरिरहेका छौँ 30 वर्षदेखि 59 वर्षसम्मका आमाहरूको लागि, जुन अघि मैले भनिसकेँ। यसका अतिरिक्त यो HPV खोप अभियान हामीले यसै वर्ष सञ्चालन गऱ्यौँ, अस्ति सञ्चालन गऱ्यौँ। यसको मतलब एक डोज लगाएपछि लाइफ लङ इम्युनिटी पुरा हुन्छ र प्रत्येक वर्ष फागुन महिनामा, फागुन महिना भनेको HPV खोप अभियान हो, अभियान नियमित खोप कार्यक्रम। जस्तै नियमित खोप कार्यक्रम हाम्रो 15 महिना मुनिका बालबालिकालाई हामी जुन प्रत्येक महिना लगाउँछौँ नि सुई, BCG देखि लिएर दादुरा खोपसम्म हो, त्यस्तै गरेर यो HPV DNA, HPV को खोप, पाठेघरको मुखको क्यान्सर नहोस्, पाठेघरको क्यान्सर विरुद्धको खोप HPV खोप हामीले 6 कक्षामा पढ्ने छात्राहरू र विद्यालय नजाने उमेर समूहका 10 वर्षका किशोरीहरूलाई नियमित रूपमा हामीले दिइरहेका छौँ। गत वर्ष अभियान चल्यो र नियमित खोपमा रिपोर्टिङ पनि गऱ्यौँ। अस्तिदेखि हामीले नियमित फागुन महिनादेखि नियमित खोपमा हामीले समावेश गरिसकेका छौँ र प्रत्येक वर्ष यो हुन्छ। र यस्तो किसिमको कार्यक्रम सञ्चालन गऱ्यौँ भने हाम्रो के उद्देश्य छ भने किशोरीहरूलाई सकेसम्म 100% नै खोप लगाउने, विद्यालयका छात्राहरूलाई 6 कक्षा पढ्ने र 10 वर्षका किशोरीहरूलाई, र त्यसका अतिरिक्त मतलब समुदाय लेभलमा गएर स्क्रिनिङ कार्यक्रम गर्ने र स्क्रिनिङ कार्यक्रम गरिसकेपछि उपचार सकेसम्म सबैजना 90%को कम्ती पनि उपचार सम्भव भयो भने यो रोगलाई जनस्वास्थ्य समस्याको रूपमा, पब्लिक हेल्थ प्रब्लमको रूपमा रहन नदिने भन्ने यसको मेन उद्देश्य हो। सन् 2030 सम्ममा जुन सस्टेनेबल डेभलपमेन्ट गोल छ त्यस अन्तर्गत यो रोगलाई निवारण गर्ने जुन भनेको छ त्यो हिसाबले पनि हामीले क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ र त्यसको लागि हामीले सङ्घीय स्रोतबाट पनि हामीलाई बजेट प्राप्त भएको छ, त्यो अन्तर्गत पनि हामीले काम गरिरहेका छौँ। त्यसका अतिरिक्त हामीले यसमा यो आन्तरिक स्रोततर्फको बजेटबाट पनि अस्ति हामीले 6,12,000 रुपियाँ हामीले यसबाट विनियोजन गरेर नगरबाट हामीले यही स्क्रिनिङ शिविरकै लागि सटाएका छौँ भने मतलब प्रदेश सरकारले पनि थप बिचबिचमा कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ नसर्ने रोगको लागि। हामीले लगभग ठ्याक्कै डाटा त मसँग अहिले छैन, मैले हेर्नै पर्छ, तर हामीले जस 92% भन्दा माथि, हामीले 92% भन्दा माथिलाई हामीले खोप लगाइसकेको छौँ। किनभने योभन्दा अगाडि चाहिँ के भएको थियो भने नि 7वटा प्रदेशमा पाइलटिङ प्रोग्रामको रूपमा आएको थियो, त्यसमा धेरै धरानको BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि रहेको कारण धेरै लगाइसकेको कारणले पनि हुनसक्छ। र कतिपय के हुन्छ भने मतलब अभियानको बेलामा मतलब छुटेको हुन्छ, कोही अब बिरामी भएको हुन्छ, कोही कहाँ बाहिर गएको हुन्छ होइन, त्यो कारणले। अनि कोही कोही के हुन्छ अभिभावकहरूसँग मतलब त्यो पर्मिसन लिनुपर्ने त्यस्तो हुन्छ, त्यो कारणले पनि केही छात्राहरू मतलब छुटेको छ, किशोरीहरू। यो मासिक 5000 रुपियाँ पाउनको लागि नेपाल सरकारले 2078 सालदेखि यो लागू गरेको छ। र यो के छ भने यो कार्यक्रम मतलब प्रत्येक मतलब 3-3 महिनामा हामीले 15,000को दरले, यसमा कर 1 रुपियाँ पनि काटिँदैन, 15,000 उहाँको आफ्नै स्वयं व्यक्तिकै खातामा जान्छ। सर्वप्रथम त्यो सम्बन्धित बिरामीको ब्याङ्क एकाउन्ट खाता नम्बर हुनु पर्यो, त्यसपछि मान्यता प्राप्त चिकित्सकबाट हस्पिटलबाट मतलब निज फलानु बिरामी हो जुन 5000 महिना पाउने 4वटा रोगहरू त्यो चाहिँ सूचीकृत मतलब त्यो एउटा फर्मेट हुन्छ, अनुसूची 1 प्रमाणित गरिसकेपछि हस्पिटलले प्रमाणित गरिदिन्छ। अनि हस्पिटलले प्रमाणित गरिसकेपछि वडामा जानु पर्यो, वडामा गएपछि अनुसूची 2 एउटा हुन्छ, अनुसूची 2 चाहिँ वडा अध्यक्षज्यूलाई त्यो विवरण भरेर अनि व्यक्तिगत विवरण यो हो, म यसरी यो रोगी भएको कारणले मलाई यसरी सिफारिस गरिदिनु भनेर भन्छ। अनि त्यहाँ उनीहरू भनिसकेपछि अनि वडाले त्यो अनुसूची 2 फर्म प्रमाणित गरेर हाम्रोमा आउँछ। हामीले के गर्छौँ भने यहाँबाट अभिलेख राख्छौँ, त्यसमा चाहिँ एउटा नागरिकताको फोटोकपी राख्छौँ र त्यसपछि जस्तै कसैको ठेगाना अन्त छ नागरिकता बनेको तर बसाइसराई यहाँ ल्याएको छैन उहाँले पनि पाउनुभयो, कसैको बसाइसराई पनि छैन नागरिकता अन्तको छ भने उहाँको हामीले ऊ हेर्छौँ मतदाता परिचय पत्र, त्यो हिसाबले पनि यहाँको बासिन्दा हुनु पर्यो, अन्तको बासिन्दालाई हामी दिँदैनौँ। अन्तको बासिन्दा हुँदा अन्तबाट नै त्यो प्रत्येक पालिकाबाट सुविधा पाइहाल्छ 753वटै पालिकामा, त्यो हिसाबले छ। र हामीले एउटा फोटो राख्छौँ, फोटो अभिलेखको लागि कुन व्यक्ति सही व्यक्ति नै हो कि भनेर यसरी राखेर 3-3 महिनामा हामीले उहाँको खातामा 15,000 सम्बन्धित व्यक्तिकै खातामा पठाउँछौँ। र यसको लागि प्रत्येक वर्ष हुन त 3-3 महिनामा रिन्यू गर्नुपर्ने हो, तर हामीले यो जुन छ पञ्जीकरण शाखासँग समन्वय गर्छौँ र प्रत्येक वडाबाट हामीले के गर्छौँ भने जस्तै कसैले दोहोरो भत्ता खाएको छ कि छैन भन्ने पनि यकिन गर्छौँ।
जस्तै कुनै व्यक्ति 70 वर्षको हुनुहुन्छ होइन, ज्येष्ठ नागरिक भत्ता खाइराख्नु भएको छ र उहाँ क्यान्सरको रोगी हुनुभयो भने त्यहाँको भत्ता कटाएको छ कि लगत कटा गराएको छ कि छैन, दोहोरो भत्ता त पाइँदैन, कुनै एउटा मात्रै रोज्न पाइयो। सामाजिक सुरक्षा भत्ता पाइरहेका नागरिकले यो पाउँदैन। यदि यो रोज्ने हो भने सामाजिक सुरक्षा लगत कट्टा गराउनुपर्छ। त्यो पनि हामी एकदम सचेत भएर त्यो चाहिँ वडाबाटै हामीले त्यो लगत कट्टा गराएर मात्रै यो गर्छौँ। त्यस्तो प्रोसेस छ र प्रत्येक वर्ष साउन महिनादेखि लिएर भदौ महिनासम्ममा हामीले रिन्यू गराउँछौँ, नवीकरण। किनभने बिरामीको मृत्यु भयो भने हामीलाई थाहा हुँदैन, तर खातामा पैसा गइराख्यो भने त त्यो त राज्यको के अरे रकम दुरुपयोग गरे जस्तो हुन्छ। त्यसैले त्यो विषयमा हामी एकदम सचेत हुन्छौँ र प्रत्येक वर्ष अनि त्यो पनि गर्छौँ रिन्यू।
डायबिटिजको बारेमा चाहिँ उपमहानगरपालिकाले त्यस्तो जनचेतनामूलक कार्यक्रमहरू पनि के के गर्दै आएको छ त्यो
धन्यवाद, धेरै राम्रो प्रश्न गर्नुभयो। धरान उपमहानगरपालिकामा हामीले विश्व मधुमेह दिवस पनि हामी मनाउँछौँ, तर जुन रूपमा हामीले मनाउनु पर्ने हो सबैको सामना त्यति अहिले मनाउन सकिरहेका छैनौँ। यद्यपि यो चाहिँ मनाउनु धेरै आवश्यक छ। यसो हरेक घरमा हेर्ने हो भने एउटा न एउटा कोही न कोही व्यक्तिलाई यो मधुमेह अहिले भएको पाउँछौँ हामीले। यो एउटा अहिले नसर्ने रोग भनेको यो विश्वमा कुल मृत्युको 72% भन्दा बढी, लगभग 74% मृत्यु नसर्ने रोगबाटै भइरहेको छ, जसमध्येको एउटा मधुमेह रोग पनि हो। यसको विश्व अब मधुमेह दिवस मनाउनुको साथै हामीले मतलब प्रदेश सरकारबाट पनि यो प्रत्येक मतलब ग्रामीण लेभलमा भनेको मतलब समुदाय स्तरमा महिला स्वायत्त स्वयंसेवकहरूबाट यो मधुमेह रोगको पहिचान गर्नलाई ग्लुकोमिटर विधिबाट हामीले मधुमेहको परीक्षण गर्ने कार्यक्रम पनि चल्दैछ अहिले। मतलब कोशी प्रदेश सरकारले यो कोशी प्रदेशको 14वटै जिल्लामा र 137वटै पालिकामा हाम्रो यो मधुमेहको रोकथाम तथा नियन्त्रणको लागि र पहिचानको लागि सचेतना अभियानको साथसाथै यो महिला स्वास्थ्य स्वयंसेवकलाई तालिम दिएर उहाँलाई बीपी सेट समेत दिएर सिकाएर अनि प्रेसर चेक गरेर र यो सुगर टेस्ट गरेर, किन घरै पछि सबैको जाने चेक गर्ने अनि परीक्षण गरिसकेपछि कसैको अलिक बढी देख्यो भने तुरन्तै तपाईँलाई यो खतरा छ है, तपाईँ सम्बन्धित ठाउँमा गएर यसो सतर्क हुनु, यसो फेरि जचाउनु होला भनेर आइडेन्टिफिकेसन गर्ने कार्यक्रम पनि हामी चलाइरहेका छौँ। र हाम्रो यो भर्खरै मात्रै यो सङ्घीय स्रोतको बजेटबाट पनि हामीले चलायौँ कार्यक्रम र स्थानीय तहको स्रोतबाट पनि हामीले कार्यक्रम चलाइरहेका छौँ। यो अस्ति फागुन महिनामा नसर्ने रोगको अभियान अन्तर्गत हामीले मधुमेहको कार्यक्रम पनि गऱ्यौँ र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको हाम्रो डक्टर हुनुहुन्छ नि, मतलब एउटा डाक्टर विकास शाह, उहाँहरूको एउटा त्यो के एउटा क्लब छ क्या, लायन्स क्लब अफ घोपा, उहाँहरूको समन्वयमा पनि हामीले यता के अरे भानुचोकमा पनि कार्यक्रमहरू गरेका छौँ। र यो धरान उपमहानगरपालिकाको आयुर्वेद शाखा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाबाट पनि अस्ति भर्खरै कार्यक्रम भएको थियो भानुचोकमा। हामीले यसरी कार्यक्रम गरिरहेका छौँ।
जस्तै होइन, हजुर, अहिलेसम्म होइन उपमहानगरपालिकाले यो नसर्ने रोगहरूको बारेमा होइन यो बिरामीहरूको लागि चाहिँ होइन के कस्तो औषधिहरू चाहिँ उपलब्ध गराउँदै आउनुभएको छ त्यो पनि जानकारी दिनु होला।
धन्यवाद। नसर्ने रोगहरूमा खास गरिकन अब क्यान्सरको रोग भयो, अब मुटु तथा रक्तनलीको रोग होइन लगायत यो के अरे प्रेसरको होइन, त्यसपछि सुगरका होइन बिरामीहरू, ब्लड सुगरका यस्तो बिरामीहरूको लागि मतलब सङ्घीय स्रोतबाट प्रदेश मार्फत जुन औषधि आउँछ त्यो औषधि चाहिँ हामीले यहाँ धरान उपमहानगरपालिका अहिलेसम्म खरिद गर्न मिलेको छैन, हामीले वितरण मात्रै गर्ने हो त्यो। जस्तै एम्लोडिपिन भयो, अनि यो प्रेसर सुगर प्रेसरको औषधि होइन त्योहरू लगायत मेटफर्मिन भयो, यो सुगरको ब्लड सुगरको, ती औषधिहरू हामीलाई प्राप्त भएपछि हामी गर्छौँ। र अब हामीले के एउटा तयारी गर्दैछौँ भने नि, जस्तै प्रदेश सरकारले मतलब हामीले प्रदेश सरकार माग गर्दा हामीले पर्याप्त रूपमा पाइराखेका छैनौँ। यो चाहिँ धरान उपमहानगरपालिकाको नागरिकलाई हामीले उहाँको माग अनुसार, बिरामीको माग अनुसार हामीले औषधि पुर्याउन सकिरहेका छैनौँ। त्यसको कारण के भने यो औषधि हामीले खरिद गर्नै मिल्दैन, त्यस्तो छ। सङ्घीय स्रोतको बजेटबाट त्यो औषधि खरिद गर्न मिल्दैन, प्रेसर र सुगरको नसर्ने रोगहरूको औषधि खरिद गर्न मिल्दो रहन्छ। त्यसको लागि सङ्घीय स्रोत र प्रदेश सरकारबाट आएको औषधिबाट मात्रै हामीले वितरण गर्नुपर्ने हो। त्यो चाहिँ पर्याप्त नभएको कारणले त्यहाँ प्रदेशबाट के कुरा आएको छ भने यदि औषधि हामी तपाईँहरूसँग नपुग भयो भने हामीलाई औषधि माग गर्नुहोस्, औषधि माग गर्दाखेरि हामीले हाम्रो औषधि नभएको मतलब जानकारी गराउँछौँ र परिपत्र त्यहाँ पठाइदिन्छौँ, त्यहाँको तपाईँको आफ्नै स्रोतबाट किन्न सक्नुहुन्छ भनेको छ क्या। त्यो भयो भने हामीले आन्तरिक स्रोतबाट हामीले किन्न सकिँदो रहेछ भन्ने कुरा हिजो अस्ति भर्खर मात्रै थाहा पाइयो। त्यसैले अबदेखि हामीले यहाँको नागरिकलाई यो प्रेसर र सुगरको औषधि पनि वर्षभरि आपूर्ति व्यवस्थापन सहज तरिकाले, सरल तरिकाले नियमित रूपमा मतलब व्यवस्थापन गर्नको लागि हामीले आन्तरिक स्रोततर्फको बजेटमा यसपालिको बजेट हामी बनाउने तयारी गरिरहेका छौँ। लगभग हामीले ड्राफ्ट गरिसकेका छौँ। त्यसमा बजेटको व्यवस्था नसर्ने रोगहरूलाई छुट्टै औषधिको व्यवस्थापन गरेर वर्षभरि नै निरन्तर रूपमा सरल सहज तरिकाले आपूर्ति व्यवस्थापन गर्ने कुरामा हामी यसपालि चाँजो पाँजो मिलाउँदैछौँ।
हुन्छ, अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरहरू पनि आइदिनु भयो यहाँ अनि केही कुरा राख्ने अवसर प्राप्त गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।